सानो कुकुरको लिड त हग्नु अरे।
मरे। खासमा चाहिँ अब हाइकिङ हिँडेको हो, तर अब बाइकमा त हाइकिङ भन्दैन होला कि कसो। सुँगुरको मासुमा पल्केछु, राइनीतिरै ढल्केछु, सुँगुरको मासुमा पल्केछु। दाइ, एउटा त दिँदा हुने हो, के साह्रो लोभी गर्नु भएको? हामी राईहरूको जस्तो मन हुँदैन रहेछ। मेन रोडमा निस्किँदासम्म पनि हाइकिङ जानु फाइनल नभएको हाम्रो टिमहरू यस्तो छ। अनि उँभो लागिन्छ त। कि उताको मन्दिर घुमेर आऊँ? उता, यहाँ।
फेरि भ्लग यो भ्लग किन बनाउने?
अनि घर ज्वाइँलाई त नबनाएर हुन्छ त? करिनाको घर ज्वाइँ। सेवा, नमस्ते, welcome back to my channel. आज रोकेमिला बाइकबाट नै भ्लग स्टार्ट गरिसकेको छु। देख्न सक्नुहुनेछ विकासजी,
यो भ्लग बन्द गर्नु।
विकासजीको लागि एउटा मैले व्यवस्था गरिसकेको छु। उहाँ चाहिँ घर ज्वाइँ बस्नको लागि रेडी भइसक्नु भएको छ करिनाजीको लागि। सो मैले भ्लग नगरी त अब यत्तिकै बस्न सक्दिनँ, होइन विकासजी? के के छ?
मेरो गर्लफ्रेन्डले मार्छ।
कसले मार्छ अरे?
मेरो गर्लफ्रेन्ड।
आमामामा। कसम विकासले अहिले आएर चाहिँ मन ठुलो बनाएर भन्यो। गर्लफ्रेन्ड छ? राम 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 राम, पाप लाग्छ है। त्यसो भए अस्ति म घर ज्वाइँ भेट्यो भन्दाखेरि किन ताली बजाएर भनेको?
ताली बजाउनु
अब म चाहिँ त्यो ठाउँमा भइदिए भए म तपाईँको यसरी यसरी ताली बजाइदिन्थेँ म।
अरू आउँदैछ फेरि।
आउँदैछ नि। र हामी जाँदैछौँ आज कहाँ भन्दाखेरि चाहिँ खास हाइकिङ हिँडेको, तर बाइकमा त अब हाइकिङ हुँदैन होला कि के भन्छ कि कसो?
म जान्दिनँ है, म जान्दिनँ।
जान्नु पर्यो, जान्नु पर्यो। हामी कुन कहाँ रे हामी जाने?
अर्को अर्को दाइ चाहिँ म हिँड्दिनँ यो भ्लगर।
कहाँ रे हामी जाने? कुन गुम्बा रे? कुन? ल मलाई सरप्राइज है। ओके ल सरप्राइज विकासले भन्नु भएर हामी हिँडेको। खासमा चाहिँ अब हाइकिङ हिँडेको हो, तर अब बाइकमा त हाइकिङ भन्दैन होला कि कसो। कस्तो राम्रो देखेको। यहाँ माथि त पुरै हुस्सु लागिसकेछ त, माथि त पानी पर्छ जस्तो छ है। परस परे पनि हामीलाई बाल छैन। अनि हामी चाहिँ पाँचजनाको टिम मिलेर आजदेखि खास हाइकिङ हिँडेको। खै विकासले कहाँ सरप्राइज लग्छु भनेर चाहिँ हामीलाई हिँडाइराख्नु भएको छ। थाहा छैन विकासको सरप्राइज कता हो, पानी पर्छ जस्तो छ गाइज, देख्न सक्नुहुन्छ। वा यो वेदर यस्तो दामी, हेर्नु न। खासमा हिँडेर जाँदा चाहिँ मजा आउँथ्यो होला, पहिल्यै हिँडेर खुट्टा दुखिरहेछ। अस्ति गोकर्ण जाँदाखेरि सिँढीमा यस्तो धेरै कुदेको, घर ज्वाइँ खोजेर, करिनाको लागि घर ज्वाइँ खोज्दाखेरि चाहिँ मलाई यस्तो हात खुट्टा दुखिरहेछ, कुरै नगरौँ, धलो परिरहेको छु म। अर्जुन नाना र पप्पी त पछाडि आउँदै त होला।
उता चाहिँ जानु छैन।
पिटी बाइकमा पनि हाइकिङ आयो, पुरा सरप्राइज रे, कहाँ पो लान्छ कि भनेको त लास्टमा त विकासजीले त टाढै पो लानु हुँदो रहेछ भनेको त गाह्रो पो रहेछ कुरो त, यही नजिकै पो रहेछ। लास्टमा हाइकिङ जाने भनेर पुरा हो कट्टु लाएर आएको त लास्टमा त के को हाइकिङ हुनु? यो के पो भन्छ, यो गुम्बाको नाम पनि बिर्सिहाल्छु। यहाँ गुम्बामा पो रहेछ, यो पनि हुन्छ त।
राख्नु अब
यतिमै होला हाइकिङ होइन? हाइकिङ गाइज, हाइकिङ दादा गर्दै लिएको हो।
होइन वास्तवमा।
विकासले हामीलाई के अरे हाइकिङ लिएको है। अब यहाँनिरबाट चाहिँ यहाँ गुम्बातिर हिँडेर यसरी जानुपर्ने यी पुरै। अनि हाइकिङ जाने भनेर चाहिँ पुरा हो कट्टु लाउनु लाएर लास्टमा त नाना है बिताइहाल्यो नि विकासले, मारि हिँड्ने होला भनेर सोचेँ कि मैले पनि। अनि त्यही भएर म चाहिँ पेन्ट फुकाली फुकाली नानाकोमा आएर कट्टु लाएर आएको पुरा हो। लास्टमा त यहीँ पो रहेछ अचम्म। जाम्चेन गुम्बा कि के पो भन्छ यहाँ। पप्पी माथि गइसक्यो। अँ के यस्तो यस्तो दुखेछ है, मेरो पनि सबै दुखिरहेछ है विकास?
मैले त दुखेको छैन।
दुखेको छैन तपाईँलाई?
यो
यहाँ हाइकिङ कट्टु लाएर। काटेर खान ल, तिम्रै कटेजमा खानुपर्छ ल, तिम्रै घरमा खानुपर्छ। अब अस्ति पनि यसरी कुदेर हो यो खुट्टा दुखेको, आज पनि दुख्ने भयो। आयो। यो सिँढी देख्यौ कि रिङ्गटा छुटिहाल्छ मलाई। यहाँ यहाँ आइज ल, हाइकिङ आइयो होइन त, तारेभिरको हाइकिङ हिँडेको कट्टु लाएर दुईजना। आयो मरे। मसँगै कुद्छ त पप्पी पनि। आयो ओह मर्यो, कुद न, डुङ डुङ डुङ।
ए, यहाँ पो आउँदो रहेछ त गाडीहरू।
अँ आउँछ, तल चाहिँ जिरोबाट हो के हिँड्ने। दामी देखिने रहेछ यहाँबाट। पानी खाइन्जेलै भयो त उकालोमा त।
नगर, आऊ आऊ ल।
ठ्याक्क पट्याएर सानो पार्नु क्या।
अहिले त क्यामेरा बोक्नु भएन सर भनेर।
अँ क्यामेरा बोकेर झर्ने।
आऊ पानी आऊ।
अलिकति देऊ त पानी। ए जुठाल्छ, खाँदैन ल जाउँ।
यता आएर।
विकास
हेर्नु यहाँबाट उता।
के हेर्नु, यता हेर्न। आमामामा
आमा होइन, राम रामलाई भन्ने।
राम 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 राम, सीता सीता सीता।
हप्ता दिनमा 6 दिन मासु खाइ हामीले।
कसले तपाईँले?
अनि
अघि बिहान पनि मासु लिन जाँदैछु रे।
आइज, अनि कहाँ ठिक हुन्छ।
होइन विकासजी, के कसो कता कता के के हो? हमको क्या पता, हमको नहीं मालूम है, हमको नहीं पता। ओके विकासलाई बोक्नुहुन्छ। ए यहाँबाट त अझै यस्तो पो जाने, म त यहाँ चाहिँ आएको थिएन नि त। वाउ नाइस, दामी रहेछ है। पहिला म Oh no! No, I'm not interested, okay? के विधि बाटो मान्छेहरू यार। हाँ? वाउ।
पुरो दिगो के जस्तो।
पप्पी तिमीलाई त छोडिदिएँ नि त अनि। यहीँ बस्ने? यहीँ बस्ने? हाम्रो पप्पी पनि गुम्बा हेर्न आयो आज। ए वाउ, हिँड्न सकिएन नि त। आमा म यसलाई नै यस्तो स्यासे भएछ हेर न। कत्रो पानी पऱ्यो। आउनु न, यो लगेर मारि भ्लग खिचेर ल्याउनु ल, आउनु त।
कि त हो, जान्छ नि।
जाऊँ ल, पानी पऱ्यो यार कत्रो कत्रो।
यस्ता नथिए उकालो।
ल जानु न, यहाँ भ्लग खिचेर ल्याउनु।
यहाँ भ्लगर बनाइसक्यो मलाई रोको भ्लग्सले होइन, अनि रोके भ्लग्स। हो हो हो, कता गयो भ्लगरहरू? विकास सरको ड्युटी ठिक छ।
किन ड्युटी हेर्नु न, त्यो केटो कहाँदेखि आइपुगेछ है?
ओइ हाम्रो चाहिँ दुईवटा काम हो यहाँ, लोकेसन पनि हेर्ने, भिजिट पनि हुने।
भयो नि त लोकेसन।
एक तिर दुई निशाना हो यो। होला होला जस्तो चाहिँ छ होइन।
म यहाँ तिनचोटि आएँ जम्मा होइन आजसँग, तर यहाँ जतिचोटि आएँ त्यतिचोटि नै म यो गुम्बामा चाहिँ यहाँनिर चाहिँ म जानु पाएको छैन। अब यहाँ खासै केही पनि छैन अरे होइन। विकास अनि युनिस सरहरू जानुभयो आउनुभयो, म चाहिँ यहीँ बसेँ, नाना र म चाहिँ।
अब हामी यहीँबाट फर्क्यौँ, किन भन्दा केही पनि छैन, यो प्रायः देखिराखेको नै हो होइन। अब फोटोसोटो के खिच्नु फेरि, आज कट्टुमा पुरा हाइकिङ जाने भनेर हामी यस्तो तम्सेर आएको, लास्टमा त के को हाइकिङ, गुम्बातिर ल्याएर कता कता अनेक पो गर्छ नि त। यसरी कुदिन्छु ल म तपाईँहरूलाई।
दोधारे।
सरापे क्या रिसले मलाई,
होइन, लडेर
म लड्दिनँ।
त्यो भर्खर जोडिएको हात होला हल्का।
अस्ति सरी, अस्ति पनि त यही त यस्तै कुदेर त अनि यस्तो यस्तो दुखेको मेरो माथि। म खतरा कुदिन्छु त, म जति कुदेर देखाउनु नि त, कुद्नु त।
नाथे कुद्नु
यस्ता नाथे खै नाना, यस्ता नाथे को कुद्छ त? जतिचोटि आयो त्यतिचोटि म माथि पुगिनँ है। तपाईँहरू जस्तो अल्छे होइन हामी, ब्रेक लागे पनि हामी उठेर जुरुक्क उठेर हामी कुद्ने मान्छे हो, बुझ्नुभयो?
के हो यो त नेटै चल्दैन रहेछ यता त।
यहाँ चल्दैन,
मान्छेको
पहिल्यै मैले थाहा पाएको।
चल्नु पर्ने
यस्ता भिडभाड नाथे, यस्तो भिडभाडमा को डराउँछ है पप्पी? आऊ।
डराउनु पनि भएन।
त्यो त कटियो, त्यो त बहिनीले फोन गर्दै कटिसकेको त्यो नाथे त। भिडियो कहाँ जानु अब? यस्ता ना
उन्दै उन्दो जाउ न,
खुट्टा दुखिरहेको लास्टै। अनि
हे के डराएको, उन्दै उन्दो आउन भने जस्तो हो यो।
हाइकिङ लिएर लास्टमा गुम्बातिर अनि डेटिङ आउने स्पोटतिर लिएर हुन्छ। विकासलाई पो गोद्नु पर्ने खासमा।
गोदो गोदो लु त, हो विकास सर
आउनु न, म गोद्छु क्यामेरैमा।
लु त।
कौरा अरे कस्तो राम्रो
हो कसम यो त नि भूमिमा फुल साउने सङ्क्रान्तिमा हाम्रोमा ढोकामा सजाउँछ।
कहाँ? यहाँ?
कति हुन्छ।
ए यस्तो यस्तो फुल त, यो फुल त अनि हाम्रोतिर त त्यो उतिर खोल्सातिर पाउने जस्तो छ त।
यो आइरिस लानुहुन्छ
खोल्सामा पाउँछ।
हो
हो
150मा
अनि यही हो त।
हो गर्नु जानु पऱ्यो के चिज चिनेर।
आइरिस आउँछ।
ओके, अर्जुना नानाले चाहिँ यहाँ फुल किन्दै हुनुहुन्छ।
यो चाहिँ चाहिन्छ भने म गाउँदेखि मगाइदिन्छु। लो न हजुर।
कतिको भयो दाइ जम्मा?
हो कसम।
कतिको भयो?
कति रुपियाँबाट दिनुहुन्छ लु?
850।
850।
तपाईँले कतिमा बेच्नुहुन्छ यो?
850मा एउटा राख्नु ल,
कतिमा बेच्नुहुन्छ?
एउटा त गिफ्ट दिनु नि दाइ, त्यत्तिकै नयाँ घरको लागि हो, एउटा दिनु,
हजुर ठ्याक्कै हुन्छ हजुर।
उयो बोनसमा यो चाहिँ त्यो सानो
यो कति लामो छ?
बोनस दिनु एउटा।
हजुरले जति बनाउनु मनपर्छ त्यति हो यसको।
लहराको पुरा हुन्छ।
जति बनाउनु मन लाग्छ त्यति हो तपाईँले।
राम्रो,
बोनस आएको यो?
हजुर
एउटा त बोनस दिनु कि नयाँ घरको लागि हो दाइ।
हजुर
यो चाहिँ कतिमा बेच्नुहुन्छ?
लाउ त 1000 देऊ त,
कुन 100
यो
मैले दिइहाल्छु क्यासै।
रुपियाँ।
100 रुपियाँ?
हजुर लौ न हजुर, यस्तो पाए त कति फाइदा हुन्थ्यो नि।
म 20 रुपियाँको त मगाइदिन्छु लु। प्रशस्तै नै जङ्गल
आजको धनी विकास सङ्गम राई। वाउ, कति धेरै पैसा तपाईँसँग।
एउटा सस्तो उहाँलाई मिलाएर धेरै लानु भएको
दाइ एउटा त दिँदा हुने हो, के साह्रो लोभी गर्नु
एउटा हो,
के गर्ने हजुर, मलाई दिँदैन
भएको? हामी राईहरूको जस्तो मन हुँदैन रहेछ।
फेरि फेरि यस्तो मगाइदिन्छु बरु।
होइन ठिक छ,
एउटा यो दिनु न उक्काएर।
हो त्यो टोइटा भए पनि लु त।
ल ल ल, बोनस दिइहाल्नु एउटा।
तर यो त कति हुन्छ के माग्नु?
यहाँ दाइले बोनस पनि दिनुहुन्छ यहाँनिर। ल यसरी
उसले लगे पछाडि सापट्टिमा पछि सार्नु मैले पनि पाउँछु क्या, त्यही भएर
सब स्याल छ यार। ल एउटा बोनस पनि आयो यहाँनिर।
त्यो बाटोमा गाडी हाल भाइले।
पर्दैन पर्दैन त्यो के।
कतिको भयो जम्मा? 1000 पुग्यो? यता देखाउ त।
स्कुटरमा बस्छ त।
अनि यो पनि फेरि राम्रो छ है हजुरलाई, लिली हो बोनस
होइन अब बोनसमा दिनुहुन्न होला, त्यो चिमटेर लाने खालको छ त माथि।
तिम्रो डग जस्तै हो।
भयो, बोनस नमागौँ, हाम्रै घरमा छ टन्न फुल, अनि के बोनस मागिराख्नु। ए हुन्छ दाइ हुन्छ। यहाँ त फुल किन्न पाएको रहेछ त हामी त, खासमा फुल किन्न पाएको रहेछ त हामी त यहाँ।
राम्रो कुरो हो त। हजुर
थाप्नु थाप्नु। ए सापट्टि फिर्ता भयो। राम राम राम, थापिसकेपछि स्याल छ नि स्याल।
अहिले फेरि होइन किट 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 गर्छ भाइ। मेरो स्कुटर।
हाइकिङ गएको साथीहरू, त्यो पनि बाइकमा आइपुग्यो घर बल्ल बल्ल। अचम्म भयो आज, खास हाइकिङ हिँडेको हामी होइन, लास्टमा त उफ त्यो माथिको जामचेन कि के गुम्बामा पुगेर आया। त्यसपछि बसेर आइयो, कस्तो स्या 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 भयो हिँड्दा हिँड्दा। पुरा हाइकिङ जाने भनेर यसरी कट्टु, पुरा हाइकिङ जाने भनेर हो यसरी कट्टु सट्टु लाएर हिँडेको। लास्टमा त के को हाइकिङ, त्यहाँनिर बाइक बिसाएर एकछिन मासतिर गयौँ अनि झऱ्यौँ। कस्तो धेरै मान्छेको भिड, राम राम राम। खास हामी माथि तारेभिरको साइडतिर हाइकिङ जाने भनेर हिँडेको यहाँबाट घरबाट हिँड्ने बेला चाहिँ, तर लास्टमा जाँदाखेरि चाहिँ बुढा नीलकण्ठको त्यो खै के गुम्बातिर लगेर विकासले, तर फाइनली घर आयौँ अनि नानाकोमा आइपुगेको छु मैले। सो आजको भ्लग यस्तै रह्यो होइन, गाह्रो छ जिन्दगीमा भ्लगर हुनु पनि। हाम्रो लाला बालाहरूलाई चाहिँ आइसक्रिम ल्याइदिएको, हेर्नु न है, खानै नपाए जस्तो गरेको, हेर न हेर छोरी के गरेको त्यो।
नेपाली
नेपाली स्टाइलमा दिँदैछन्।
यो
मलाई पनि हालिदेऊ त कस्तो हुँदो रहेछ, खानु पर्यो। हाइकिङ नलगेको यिनीहरूलाई होइन, अनि आइसक्रिम ल्याइदिन्छु भनेर पुरा फकाएर राखिदिएको यी।
मैले अर्डर गरेको नि साथीहरू, यो चाहिँ
अँ त्यसरी खाँद्नु पर्दैन। ल छ्यामालाई पनि राखिदिनुहोस् त।
खानु उसलाई खाँदी खाँदी दिएको मैले।
खोइ भाइलाई पनि बोलाउ न।
उता चटपटे बनाएको, चटपटे बनाएको
छोरा अँ 7वटा छ कुन, ए 6वटा होला।
7वटा।
कस्तो लाग्यो आज घरमा बस्दा शनिबारको दिन? कस्तो भएछ अरे?
हाम्रो त सधैँ शनिबार घरमै हो, अरूलाई चाहिँ थाहा छ।
आमामामा, मन दुखाएर भनेको के हाम्रो छोरीले।
होइन, कहीँ जाँदैनौँ नि त हामी।
जाने मन गर्दैन नि।
कस्तो रहेछ खाऊ त बेबी, मिठो छ?
भेनिला टाइपको।
अँ यिनीहरूलाई हाइकिङ नलगेको ठुस्केर त बसेनौ नि तिमीहरू। लास्टमा त हामी पनि ऊ त्यहाँ परको गुम्बामा त पुगेर आएको। एक एक भरि पो हाल्ने हो त हौ, यहाँ के यस्तो पनि हुन्छ?
पाहुना पिग्लिन्छ खानु।
राम्रो माथि माथिसम्म पो हाल्ने त पागलहरू।
7वटा करोड भन्दैछ अरे।
आम्मामा, यहाँ हेर्नु न, यहाँ हेर्नु, राम राम राम, यिनीहरूले हालेको लोभीहरू।
निर्देशन आइज छिटो, तेरो सक्यो, छिटो आइज। यो लगेर देऊ छ्यामालाई होइन, दुईटा लग न।
कुन चाहिँमा?
यो हाम्रो मम्मी त खानुहुन्न, के खानुहुन्छ कि खानुहुन्न? यो हाम्रो मम्मीलाई पख पख पख।
ए भगवान्,
दादालाई पनि लग न।
घाँस दे अलिक कतिमा छुयो हौ।
घाँस नकाटेको कति वर्ष भयो?
खोइ कस्तो अनौठो पो लाग्यो।
मलाई पनि त्यस्तै हुन्छ। यहाँ हाम्रो नानाले चाहिँ खतरा हो, बिहान बिहान गुड मर्निङमा नै घाँस काट्नु हुँदैछ। कसलाई दिनु यो अब?
आफ्नै आँगनमा कस्तो अनौठो लाग्यो घाँस लिएर राखेको त।
उ यहाँ पनि काट न। अब ए कति छिटो यस्तो भएछ, यहाँ त घाँस पो आएछ त।
यो मिलाउनु पर्ने।
यो त खास त राखेर गरेको होइन अस्ति छोराले। अनि कति वर्षपछि कचिया छोयो नाना?
बच्चा त छोइराखिन्छ नि, काट्नु चाहिँ धेरैमा
वर्ष अब कति वर्षौँ वर्ष भयो नि त अब कहियो घाँस नकाटेको त होइन।
भयो।
ल जे होस् गरी खाने रहेछ, थाहा पाइयो।
कस्तो अनौठो लाग्यो है।
एउटा अब यहाँ एउटा बोका पाला
पाले
हो कि साँच्ची भनेको, एउटा बोकालाई त खुवाउनु सकिन्छ नि त, कुँडो सुडो घाँस सास हरियो परियो यहाँनिर, उब्रेको भातहरू यता यस्तो दामी ठाउँ देखिन्छ।
उब्रेको भात,
अनि यहाँनिर हरियो परियो अनि उब्रेको भात।
घाम छैन र गरेको फेरि आउन आँटेको हौ। डढेर त्यसै त म कस्तो भइसकेँ।
केही हुँदैन, मान्छेको मन डढ्नु हुँदैन क्या, मान्छे डढेर केही हुँदैन। त्यो अरू जस्तो मन कालो बनाएर बस्नु चाहिँ हुँदैन, बुझ्यौ?
ए हो, के फुल फुलेछ यो, कस्तो राम्रो यो चाहिँ।
यस के फुल?
ए
ए त्यो घाँसवाला फुलै हो त्यो, रियल फुल होइन।
त्यो दिदीलाई दिन्छु भनेको
के छ दिदीहरूको? ऊ दुध ए
भइ राणा पाडा। अर्को शुक्रबार चाहिँ त्यो चाहिँ पाडा छ नि।
पाडालाई दिनु?
किन फाल्ने नि त बिचरा।
अँ काट्छ नि आफै पनि घाँस हुँदा त। तर अस्ति भर्खर बिच बिच आएको, कस्तो मजाले घाँस आएको यो।
अनि यत्रो पानी परेछ नि, हुँदैन त।
ल हाम्रो नाना साह्रै मेहनती छ, यस्तो मेहनती मान्छे कहाँ पाइन्छ खोजेर।
यही ठाउँ पाइन्छ हल्ला, बजारमा नगर।
अँ बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बेडकी के अरे। सङ्गीता नाना, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिड्की के भन्छ?
के साह्रो पलाएको जस्तो
तपाईँ र छोराले गरेको होइन यो अस्ति लिएको होइन?
भयो।
ए
सबै काट्नु पनि हुँदैन नि, हरियो जान्छ।
अँ त्यो पर कुनाको चाहिँ काट न। हो त्यो, अँ हो, त्यति काट्यो भने सबमा देख्छ पनि। ल यहाँनिर सबैको व्यवस्था छ, घाँसको पनि, खानाको, लोकल भाले, लोकल खाना।
यो चाहिँ झन् काट्नुमा
त्यो कचियाले यता हानिदेऊ न निउ खोज्नेहरूलाई।
त्यति साह्रो पनि नगरौँ। यहाँ
ल
यस्तो यस्तो पो गर्यो है। यहाँ हेरे हेरे, मेरो फाँट अहिले हात फेरि सोट्टे गर्यो।
हात काट्यो भने चाहिँ म फेरि भाँडा धुन सक्दिनँ है। आमा, पहिला कति मिनटमा घाँस पुऱ्याउँथ्यो हौ गाउँमा भारी?
मैले मेरो गाउँलाई मात्रै थाहा छ, अरूलाई भन्दा नाटक हुन्छ होला।
अँ
त्यत्रो साह्रो घाँस दाउरा गरिएन, धेरै गर्नु त गरियो, अलिअलि नगरेको होइन, गाउँठाउँमा जन्मेको हो। तर
तर हामीले पनि दह्रो गरियो पहिला, अब पछि पछि पो तराईतिर झरियो।
सबै कुरा चाहिँ मैले यो हरेक कुरा रहरले सिकेको हो।
वाउ,
घरको कान्छी छोरी काम गरिएन धेरै,
नानाहरू छँदै थियो, दाईहरू यत्रो होइन। बुढेसकालमा आमाले जन्मायो, सुख पाइस् नि।
रहरले सब कुरा सिकेर अहिले दुःख पाइयो।
यतिको लागि के दुःख भन्नु, ठिकै छ। सङ्घर्ष हो जीवन, कहिले थाक्नु हुँदैन।
सङ्घर्ष हो जीवन
अरे वाह,
कहिले थाक्ने छैन,
आमामा दामी काट्दो रहेछ त घाँस त अनि एकैछिन।
यात्रा हो जीवन
आज यो कफी खाने टाइम पनि मलाई मिलेन झन्डै। भ्लग एडिट गर्छु, अल्छी मात्रै लाग्छ।
के घाँस उसलाई पनि कस्तो लाग्यो, दिदी कति उदैछ हौ जागरीले।
को
मेरो मनमा त्यस्तो आइडियाहरू पनि जानुहुन्छ।
के चाहिँ के चाहिँ भन्नुभएको रे?
के भन्छ क्या अरे मनमा?
म यहाँ यता उहाँहरूलाई पनि देखाउँछु ल। यहाँ चाहिँ हर्क साम्पाङको जस्तो यहाँ श्रम हुँदैछ, श्रमदान हुँदैछ।
श्रमदान हुँदैछ, श्रमदान अर्जुना दिदीको नेतृत्वमा है।
ए अँ खतरा श्रमदान हुँदैछ। तपाईँहरू पनि श्रमदान गर्नु चाहनुभयो भने यहाँ अर्जुनाकोमा आउनुहोला।
कसम मलाई यिनीहरू आएर मलाई किन छ यहाँ केही कुरा यहाँ।
अब यो अनि अहिले भरे सुकिसक्छ त मान्छे आउँदा
अहिले 1-1.5 घन्टामा सुकिहाल्छ।
हो? यो घोलाइले त अनि चिल्लो हुँदैन होला त, के हो यो?
सिलो त हुँदैन, अलि लेभल मिलाउने मात्र हो। अलिक यस्तो
मिलेन लेभल तिम्रो। बाउ बोला ए भन्ने गीत पो सम्झेँ त म त, ठाउँको ठाउँ।
त्यहाँको उसको यसो उ पनि गर्दै ज्वाइँ ठुलो ठुलो बिल्डिङहरू बनाउनु मन पर्यो, टहराहरू बनाउनु।
अँ के यो कसले बनाएको? यो तपाईँहरूले हो र यो?
मेरो भाइ।
यो चाहिँ होइन, त्यो चाहिँ मैले हो।
ए
अनि थोरै सानो
के रे नाना,
अनि यिनीहरूले मलाई त्यस्तै डायलग दिएको त्यो कान्छ ज्वाइँ कहाँ सानो गुको लिड्का हग्नु अरे ज्वाइँ हग्नु
कसो भन्नु रे? मरे टोइलेटमा।
त्यसो भन्छ।
अनि सुली बक्सको ऊ नै ठुलो हुन्छ होला त अनि साइजै।
यो चाहिँ खास रोकेट आएदेखिको जाम भएको, अब यसमा हेरे पनि।
मरे म। ए हेर्नु न हेर्नु, जाँगर यतिको जाँगर चलायो भने त गरी खाइहाल्छ नि हौ। कसैले पाल्नै पर्दैन, हेर्नै पर्दैन, कसैले उसको बारेमा केही भन्नै पर्दैन। मेहनत हेर्नुहोस्, मेहनत। बर्खाको दिनमा यस्तो डेन्जर मेहनत गर्ने केटी कहाँ पाइन्छ, त्यो पनि काठमाडौँको ठाउँमा। गाउँमा भए त यतिखेर सुती बस्थ्यो होला। सब श्रम गर्ने। यता हेर्नुहोस्, यता हाम्रो सोल्टीको घर पनि बन्दैछ टक्क लाएर हो। अनि हरियो परियो यहाँनिर, फेरि यहाँ जङ्गलहरू नजिक नजिकै, अनि यहाँनिर फेरि यस्तो बस्ने ठाउँ पनि छ, दामी हो। अनि फेरि यता यस्तो कटेज पनि छ। सुँगुरको मासुमा पल्केछु, राइनीतिरै ढल्केछु, सुँगुरको मासुमा पल्केछु, रोकेमीतिरै ढल्केछु, सुँगुरको मासु चाहिँ खाने भए साथीहरू, रोक्मेको हातको ताजा ताजा खतरा होइन, खानुपर्छ है, यसरी खानुपर्छ। राम राम भन्दैछन्, सीता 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 सीता। वाउ, कोरै चाहिँ इग्नोर गर्नुहोस् है, यो कराईलाई चाहिँ कोरै अरे फेरि मेरो कुरा चाहिँ। सुँगुरको मासु, ओहो, oh my God, oh my God. सक्छ त कसैले? सक्दैन नि फेरि।